सानो भाले। हाई।
हाम्रो थुक्पाको पानी पनि उम्लिसकेको है। ल।
त्यस पछाडि
पानी फर्काइदेऊ है भनेको सुनेनौ?
यसको चाहिँ दाल बनाउनु लागि फेरि। हेलो। भेटिरहँ जस्तो लाग्छ बिर्सिरहँ। कस्तो भयो त सबैजनालाई मन मिठो भयो भएन? भतिजलाई घाँस पुगेन जस्तो छ है भाउजू। ए हस्, ल ल ल। आम्मामा, खोइ त छिटो। Hello everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो मैले बिहानको 7:30 बजीबाट सुरु गरिरहेको छु र आज चाहिँ हामी के गर्दैछौँ भनेर तपाईँहरूले टाइटल हाइलाइट पनि हेरिसक्नुभयो होला। अनि हिजो चाहिँ हामी होइन, म चाहिँ यही जङ्गल गएको थिएँ कि, यही पारीको यतातिर पुरै यो जङ्गलहरू यता खोलातिर यतातिर घुम्नु गएको थिएँ। तपाईँहरूले भिडियो पनि हेरिहाल्नुभयो। सो त्यही हो। अनि आजको मौसम चाहिँ यस्तो छ। अनि निस्मा चाहिँ ऊ पर झ्याँगा धुँदैछ, पर देख्न सक्नुहुन्छ। यहाँनिर झ्याँगा धोएर आउँदैछ बिहानै। बिहानै भन्दा पनि 8, 7:30 भइसकेको छ अहिले चाहिँ। अनि यता हाम्रो काँक्रा पनि अहिले चाहिँ प्रशस्तै फुलिसकेको छ। काँक्रा फुल्यो, अब फल्न बाँकी छ। अनि आज चाहिँ हामी थुक्पा बनाएर खाँदैछौँ है। अनि गाउँघरको अर्ग्यानिक तरिकाले बनाउनेछौँ थुक्पा। फेरि थुक्पा चाहिँ कस्तो हुन्छ भने अब त्यही हो, त्यो बजारको जस्तो सबै कुराहरू जुटाएर हाल्न सकिँदैन गाउँघरमा। अनि अर्को कुरा चाहिँ च्याप्पसँगले रसमा ट्याप्प डुबाएर पनि खान सकिँदैन, किनभने रस कम कम हुन्छ। तर थुक्पा चाहिँ एकदम टेस्टी हुन्छ है। फेरि त्यसरी बनाएर हामीले बनाएर खाएको थुक्पा चाहिँ हाम्रो लागि चाहिँ टेस्टी हुन्छ, हजुरको लागि चाहिँ अब टेस्ट नहुन पनि सक्छ, किनभने आफ्नो आफ्नो मुखको स्वाद पनि हुनसक्छ नि त, त्यही भएर। अनि सुपमा चाहिँ आलुको दालहरू पनि बनाएर लगाउने छु, त्यही हो। अनि आज चाहिँ विशेष गरी हाम्रो मेरी ठुली नानाको जन्मदिन पनि रहेको छ। सो जन्मदिनको धेरै धेरै शुभकामना है। जस्तोसुकै दुःख परिस्थिति आए पनि सामना गर्ने शक्ति मिलोस् है। अनि अझै उन्नति प्रगतिको धेरै धेरै शुभकामना। मेरो नानाको फोटो पनि तपाईँहरूले देखिहाल्नुभयो र मेरी नाना चाहिँ अहिले काठमाडौँमा हुनुहुन्छ। अनि परिवारमा दुईजना भान्जा भान्जी र भेना हुनुहुन्छ भने अरू परिवारहरू थुप्रै हुनुहुन्छ। मैले यति नाम लिएँ। सो सबैजनालाई सम्झना छ अनि नानालाई धेरै धेरै शुभकामना छ जन्मदिनको पनि भन्न चाहन्छु। त्यही है त। अनि ह्याप्पी बर्थडे नानालाई। अनि अब चाहिँ म तपाईँहरूलाई भिडियो हेरे के भन्छ देखाउने छु। अलिकति आज ढिलो ढिलो उठेको छु कि म, किनभने त्यही भएर अलिकति बोलीमा पनि अटपट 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 आइरहेछ, लटपट। ल निस्मा चाहिँ यता के सोचेको होला, अघि परिसकेको यो राईको छोरा भने जस्तो। एक झ्याँगा थुक्पा बनाउँछु, माथि परिवारलाई नै बोलाउँछु सायद भयो भने, किनभने यहाँ माथि खाना बनाउनु भएको छैन भने यहाँ बोलाएर खुवाउने छु। यदि बनाएर खाइसक्नु भयो भने त फेरि बोलाएर पनि आउनुहुन्न। त्यही हो, म सोध्छु अनि सोधेर चाहिँ थुक्पा ल्याउनु जान्छु फेरि पर। यता आउँदैछ बहिनी, खाना खाइसकेको माथि?
ए बनाइसक्यो? मुखैभरि हेर बाघको मासु खाएर है, अरे आल्चा खाएर मुख रातै के हो यो हेर। अनि आज कसको बर्थडे अरे?
शान्ता ठुलीको।
विस गरिस् त?
आम्बी त छैन, फोन गरेर ह्याप्पी बर्थडे नाना भनेको।
निस्मा चाहिँ यहाँ दाउरा झिक्दैछ।
आमा चक्लेट खाने अरे, बर्थडेको चक्लेट खानु भोलि जाने अरे।
अनि यता चाहिँ हाम्रो यो गाउँको छ्वाली, यो चाहिँ अब के भन्छ पानी पर्दा पर्दा गोरुलाई हालिदिन्छु यहाँको। पहिला आगो फुक्छु है हजुर हामी चट्ट, अनि त्यस पछाडि आगो फुकेर पानी बसाइदिन्छु। म गरेर जान्छु फेरि दोकान। अरूभन्दा आगो फुक्न मुस्किल पर्छ मलाई चाहिँ, तर छोरी मान्छेहरूलाई चाहिँ त्यस्तो गाह्रो पर्दैन रहेछ। कि गाह्रो पर्छ?
खै
गाह्रो पऱ्यो भने बाध्यता हो होइन।
रहर होला नि आगो बाल्ने, भात पकाउने।
लडेको कि हो मिसलाई?
होइन होला, लडेको कि कहाँसम्म पुगेको हो कि।
ल हजुर पानी बसाइदिउँ। अब चाहिँ यहाँनिर थोरै बेसारहरू हालिदिन्छु, लिएको छ। यता भालेहरू खेल्दैछ। यता चाहिँ हाम्रो भतिज, ओ भतिज,
सानो भाले।
हाई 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 हाई, मुखमा हामीलाई लागेको लागेको गर्छ हौ है, गर्छ हौ है। नाक थुनिदिउँ। कपाल हेर्न फेरि हजुरहरू, हाम्रो छोरीको भन्दा लामो छ क्या फेरि। हाम्रो छोरीको चाहिँ अस्ति काटिदिएको नपलाएर, हाम्रो भतिजको चाहिँ यति। बेसार अनि नुन हालिदिन्छु हजुरहरू हामी। बेसार नुन घरसिङ्गीलाई लगाइदिँदा पनि हुन्छ है, अनि त्यही भएर।
होइन भाइ। ल आज चाहिँ आपाहरू पनि छिट्टै आइसक्नु भएछ। अनि म चाहिँ हिजो बुढोले चाहिँ छिटो बोलाउनु भन्नुहुँदै थियो, अनि छिट्टै आउनु भनेको थिएँ मैले, अनि फेरि उहाँ नै अबेला गर्नुभयो। अनि त्यही भएर अहिले आपाहरू चाहिँ आइसक्नु भएछ। अनि अहिले चाहिँ म आलु उसिन्नु लाग्दैछु यो दाल बनाउनुलाई होइन। यहाँनिर छ अर्को आलु बसाउने बेलामा छु। अनि आपा चाहिँ खै त पाकेको भन्नुहुन्छ। आज चाहिँ चाँडो आउनुभएछ, म स्कुल जाने भनेको थिएँ। अनि अब छिटो भयो भने स्कुल पनि जानेछु, नभए हामी चाहिँ आज चाहिँ जाँदैनौँ, भोलि जानेछौँ। आलु चाहिँ मैले यो हेउडे आलु उसिन्नु लागेँ, यो बर्खे आलु किनभने निचोरिँदैन। यति बसाउने छु। आपाहरू चाहिँ आइसक्नु भएको छ यहाँनिर। ल अहिले चाहिँ पानी पनि जोडिसक्नु भएको छ। अनि म आलु धुँदैछु। अनि म चाहिँ यतापट्टि छु, अब चाहिँ यसलाई लगेर बसाउने छु। अनि मलाई चाहिँ धुइने आउँदैन, त्यतिको गइरहेको छु। यता हुनुहुन्छ भतिज र आपा चाहिँ। यहाँनिर आलु बसाउनु लाग्दैछु। अनि आज चाहिँ आमा आपा छिटो आउनु भइसक्यो, नानी लगेर स्कुल जान्छ भनेर आइसक्नु भएको छ, तर बस्नुहुन्छ एकछिन। ल हाम्रो चाहिँ आगो बलिसकेको छ। अनि यो आलु चाहिँ यति छ है।
आलु पनि बसाइसकेँ अनि बुढो चाहिँ आइपुग्नु भएन, अनि त्यही भएर यो प्याज काट्नु लाग्दैछु। यसरी प्याज र यो टमाटर काट्दै गर्छु। आमाहरू पनि आइसक्नु भयो। आज त कति चाँडो आउनु भएको छ नि आमाहरू। मैले नानीलाई अस्ति हुँदी बिरामी भएर स्कुल नलगेको निकै भएको थियो, अनि त्यही भएर आजदेखि लान्छ होला भनेर आमाहरू पनि छिटो आउनुभएछ। हेरौँ छिटो भयो भने लानेछु, नभए भोलिदेखि लानेछु। मैले अस्तिको हप्ता चाहिँ नानीलाई स्कुल लगिनँ किनभने बिरामी थियो अनि बिरामी साह्रो भयो छोरी र साथसाथै बुढो पनि, अनि त्यही भएर लगिनँ मैले चाहिँ स्कुल। ल यो बेसी भयो अनि म चाहिँ यो राख्नु लाग्दैछु। यता आलु पनि उम्लिसकेको छ है, देख्न सक्नुहुन्छ। यसरी बाहिर पानी पनि उम्लियो होला, अब बाहिरतिर जानेछु, आगो मऱ्यो होला हेर्नुलाई। अनि हाम्रो कुखुराहरू चाहिँ हेर्नु न गाइस, भित्र बसेको बसेको छ है यसरी। यहाँनिर आउनु हुँदैछ बुढो चाहिँ, भतिजो यता आमा यता हुनुहुन्छ। हाम्रो थुक्पाको पानी पनि उम्लिसकेको छ है। ल आइसक्नु भयो है अब चाहिँ। कहाँ पल्लोपट्टि नै जानुभयो क्या? ल आउनुभयो है। म चाहिँ पल्लोपट्टि जानुभएछ भनेर नि सबै गरिसक्यो नि।
ओ भतिज,
हजुर, मेरो त आइजानै छ।
म चाहिँ त्यहाँ हजुर थुक्पा अलिक नपुग्ला जस्तो भएर थुक्पा ल्याउनु गयो। अनि त्यहाँ फेरि परतिर दुईजनाको कपाल काटिदिनु भने कपाल काटिदिएर अलिक दिनु, तिनवटा भए पुग्छ होला है, अर्काउँछ होला नि त।
खेलाउँछ।
ए यो खेलाउनु देऊ त आमा, ल्याइदेऊ ल्याइदेऊ ल्याइदेऊ।
मैले प्याजहरू पनि काटिसकेको,
काटेको
भिडियो गर्दै
थोप्पो आलु
आलु बसाएको थियो, उम्लिँदैछ
9:17 भइसक्यो, 9:17। स्कुल जाने होइन
भनेर अब खोइ भ्याइँदैन त। आपा आएर पनि घाँस काट्नु जानुभयो।
फेरि?
अँ त ल, मैले चलाउने कहाँ त लौ 3 केजी पुग्छ होला।
पुग्छ, धेरै पनि हुन्छ, भएन भने म बनाइदिन्छु।
कुखुरा सर्नु जुध्नु थाल्यो हराउनुलाई।
ओ भतिज,
कुखुरा जुध्नु थाल्यो हराउँछ पो।
मिलु चाहिँ कता गयो?
माथि मलाई हिँड्नु तल छिटो भन्दै ऊ चाहिँ तल माथि पस्यो फुपू बाटोमा। माथिको डन्ठै झरेछ
पाएको होला कि पाएको छैन?
छैन छैन, भर हालिँदैछ है, चुरे मैले चाहिँ कि म त उतापट्टि जानुभयो र लड्नुभयो भने नि ढिलो गर्दा।
निन्द्रा लाग्यो। मिलना।
आमा माथि गएर ऊ।
यहाँ चाहिँ हाम्रो छोरी रहेछ, अनि त्यस पछाडि झर्नु नसकेर कराउँदै बसिराखेको रहेछ क्या। किन कराएको? के हो के हो के हो? अब सातै लाग्यो, कसले फ्याँकेको? ए तर्सिन्जल भए। नगर है।
लडिन्छ है, धुम धुम हुन्छ है, धुम। यता भयो भाइ
आहा, एक्लै कता आँट गरेको त?
कहाँ गएको
एकछिन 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 बाबु, एकछिन।
लेडी नै नआउँछ।
ल झक्को अन्त, ल ल ल।
जाऊ।
म धोएर लिएर दिइहाल्छु।
तिप्पा कसको मिठो रहेछ तिप्पा?
एकदम काइदा।
तिप्पाहरूको मिठो होला अलिक।
ए हाम्रो सकिगयो नि।
पानी पिउनु जानु
सक्यो?
माग्नेहरूले नै।
ए
खाइदिउँ है पानी।
हजुर। ए पसल गएको तिप्पा।
पानी पिउनु जानु पर्ने। नानी आपा डाँडा डाँडा मात्रै कुद्छ आपा माथि जुरुङबारेको। के हुन्छ हौ यत्तिकै?
हुन्छ, पुग्दैन यो।
पुग्दैन के हो है?
के हो त्यो?
आइज है, दुई बोला यहाँ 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 दुई बोला भाइलाई पनि खुवा, आइज न। ल यसलाई म खुवाउनु पर्यो। ल ल यहाँ यहाँ भाइलाई खुवा, खुवाइ ल ल ल ल, कम्तीको उ छैन वा। यहाँ भाइलाई खुवा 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 खुवा,
पुग्छ पानी के?
आज खुवान त अनि
खुवाउ त बेबीलाई, खुवाइदेऊ। कसरी खुवाउँछौ? नमुची खुवाउ न, कहाँ मुचेको थोप्पा चाहिँ? मुख मिठाइसक्यो उता भाइले, छिटो खुवाइदेऊ।
यो के खानु भनेपछि पिटिक।
उल्टो भयो, चरालाई खुवाए जस्तो गर्छ नि।
आहा आहा,
ल हजुरहरू, यहाँ चाहिँ म आलु तास्दैछु। त्यस पछाडि
पानी फर्काइदेऊ भने सुनेनौ?
यसको चाहिँ दाल बनाउनु लागि फेरि अलिक थोप्पा चाहिँ नपुग्ला जस्तो भएर फेरि बसाइदिएको छु है।
पानी यहाँ चाहियो मुछ्ना घिनलाग्दो बनाइस्।
यो चाहिँ हिजो उसिनेको आलु हो, त्यो पल्लो चाहिँ भर्खरै उसिनेको।
ए ए ए
यो ठुलोवाला बसाएको
यो चाहिँ नकेलाउँ
आइज त आइज,
बाबा आलु पुगिहाल्छ नि।
पानी फर्काइमा आयो के हो? यता ए
हाम्रो होटलमा स्वागत छ है सबैजनालाई।
आऊ आऊ आऊ
हुन्छ, thank you.
आऊ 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 आऊ।
उयो चाहिँ के को लागि फेरि?
हुन्छ। ए उयो अहिले थोपा कम हुँदो रहेछ, अनि त्यही भएर फेरि पकाउनु एउटा छ अनि पकाउँछ
यता आऊ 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 आऊ। यता आइज।
ए
भनेर आगोमै पकाएको जस्तो रहेछ हौ।
यहाँ छ छोरी चुल्हा।
लौ यता आइज भनेको भ्याकुते। ओइ ल ए आऊ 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 इ इ इ इ इ इ आऊ
आलु त रोप्ने बेला भइरहेको छ, हिजो आलु त हुन्छ पलाएर।
इ इ इ इ इ
कहाँ छ त्यसको?
उयो पल्लोपट्टि ढोकोमा एक ढोको छ त भाइ।
आइज इ इ मुख मिठाउँदै बसेको गधा
प्रेसर नहालिदिनु,
के के तपाईँले हाल्नु
घोटाएको रहेछ। अनि
मान्छे के मान्छे हौ।
बिहान के खुवाएको छ?
म त पराउन आउँदैन।
ठिकै छ।
हो तेरीमा त फुलुटे
जाउ जाउ नानी, भित्र यसो कोपा आउनु भएको थियो, चिया बसाएको थिएँ। चिया हेर त आगो मरेको छ।
चियामा आगो बल्दैछ कि होइन हेर।
यता बोलाउनु नि आपालाई पनि,
बुवा आउनु नि यता, यहाँ चिया पकाउँदैछ साइनले।
म भित्र बसेको छु नि।
भाइलाई किन खानु फेरि
दाल बनाउँदैछौँ हामी यहाँनिर आलुको।
र त तिमीहरू पनि यस्तै थियौ नि। यसो धुलो भएर ल
गाडी साह्रै पछाडि
लु फेरि कहाँ कुदेको?
कुन
उताको चुला
आऊ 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 लड्छ।
भित्र आगोमा हेर्नु जाऊ जाऊ, चिया उम्रियो कि छैन।
यो झन् स्पिड कुद्दैछ। चाम पाउने कुदेपछि
भित्र त आगो नखोयो भने त सायद त्यो टिन साह्रो खत्तम हुन्छ भने कति भोट कालो देखिन्छ।
कहिलेकाहीँ मात्रै बाल्छ।
यता मान्छे
थोप्पा पाकेर निकाल्ने।
यता मान्छे
ठुलो मान्छे तल्लो चटपटाउनु हुँदैन,
दिएको छैन
ऊ माथि छ कालो जुम्बो।
त्यतादेखि तेरो ठुलो चटाउँदै
जाला तिर पनि थुप्रै थियो। लु लु कानको जलतिर पनि थुप्रै
ढिलो के चिया पानी यति नै छ पानी चाहिँ
छैन
पनि भनेर
छैन। यो धुनुपर्छ है। अब त्यहाँ अब हातको भुटो है मान्छेले।
थुक्पा यो
झन् डाँडामा आइपुगिरहेको छु, तास खेल्न अरे। अनि मेरो कहिले एकदम नगई।
म यस्तो म यहाँ जान।
कताबाट खिच्यो कताबाट उता छ क्यामेरा खिच्यो त बरु। पानीमा हाल्नु लाउनु पर्छ।
भागो डल्ले भालेहरू भागो।
चार्दै छैन कुखुरालाई।
दिएको।
खली पसिना भयो।
सार्छौ पर पुग्छु।
उप्याले दिपा
उप्या
कन्निँदै कन्निँदै।
बोकेर सार्छ उप्याले।
यति बेसी वाक्क नमाने मलाई दिक्क नलागे।
भात खाने बानी भयो त
ल हजुर, थुक्पा चाहिँ हामीले यति बनाएका छौँ, देख्न सक्नुहुन्छ है। यहाँ यता यता च्याप्पसँगले परिवार 12 जनाको परिवारलाई चाहिँ पुग्ने गरी बनाएको छौँ। के कसो हुन्छ हेर्नु होला।
गएको अरे झुम्राले
खली पसिना बनायो मलाई त अनि गोरो रातको गएको त्यस्तो छ मुखै उदेस लाग्यो त भोलि।
चाउचाउ खाने यहाँ तल बस्छ, एकछिन म दिन्छु ल।
उसको आमा के गर्दैछु?
हाल्दै गोजी ला निस्क्यो त, निस्क्यो त, निस्क्यो त। ल ल एउटा दिइराख त एकछिन खटा।
हो त्यो अहिले फेरि स्कुल मेरो हातको
चाउचाउ यहाँ ल्याऊ, म यहाँ दिन्छु तिमीलाई।
आज दिनुहुन्छ
ए छोरीलाई ओइ
स्कुल जाने भए ठिकै गऱ्यो, अहिले भरे स्कुलमा पनि चिल्लिन्छ होला नि त।
चलो चलो, स्कुल जाने नजाने त? ल हजुर, रस चाहिँ यसरी बनाउँदैछौँ हामीले। अब के गर्नु, हतार हतार फेरि दाइहरू कामतिर जानु हुने हो। 10 बजी, 10 बज्नु लागिसक्यो।
उदेको
ऊ त्यो चिया बनाएको थियो कल
खली
दाइले देऊ न उता ल,
भाइले मलाई
बुवा अहिले बनाएको
सोल्टीलाई देऊ भनेको।
हुन्छ कसलाई कसलाई
यहाँनिर दुबोमा कार्पेटमा बसिराख्नु भएको छ है सबैजना। यहाँ हाम्रो गाउँको दुबो कार्पेट हो। दाइ यता, दाइहरू फेरि काममा, दाइ चाहिँ काममा हिँडिसक्नु भएछ हाम्रो जेठु, होइन त दाइ?
खुकुरी सुरुप्प पार्दै
खुकुरी रौँ खाँदै। अनि यता हाम्रो दाइ पनि जान्छ काममा, अनि त्यही भएर हतार गर्दैछौँ आज रफ्तारमा,
हामी दुईजना जान लागिरहेको छौँ सोल्टीपट्टि।
100को स्पिडमा, तर 5% बढ्दैछ भने जस्तो हो।
यो धनी धनी मान्छेले ओछ्याउने कार्पेटभन्दा यो अझै राम्रो हो। यो दुबो चाहिँ भनेको एकदम दुबोमा बस्दाखेरि शरीरलाई एकदम राम्रो गर्छ अरे। अनि यहाँनिर केटोलाई मैले सिल्टीमट खुवाउँदैछु।
खुवाएको हो।
यो
रस है हजुरहरू, यो चाहिँ आलुको दाल अनि अन्य मसलाहरू लगाएर चाउचाउ हालेर बनाएको छौँ। न्युट्रोला चाहिँ छन् त छ, न्युट्रोला हालिएन आज।
हुन्छ होला। यसलाई एकछिन यतै राखिराखौँ।
ल हजुरहरू, अब हामी यहाँनिर थुक्पा पस्किन लागेको छौँ। हाम्रो तिहुन चाहिँ उम्लेको छैन। किन यसरी हतार गर्दैछौँ भन्दाखेरि जेठा दाइ र माइला दाइ चाहिँ पर काममा जानुहुन्छ, त्यही भएर 10 बजीदेखि हो, 10 बजेर 7 बजिसकेको छ, 7 मिनट गइसकेछ। त्यही भएर हामी हतार गरेको हो। खासमा हामी एकदम हतारमा छौँ। निस्माले झ्याम झ्याम पस्किँदैछ। अनि फेरि थालहरू चाहिँ ठ्याक्कै नपुग्ने रहेछ र बटुकोमा कसैलाई कसैलाई थालमा कसैलाई बटुकोमा गरेर हामी खानेछौँ आज।
भाइ, मेरो सब्जी उम्ल्यो भने निकालिदिनु ल्याइदिनु सक्नुहुन्छ जान त बाहिरमा।
उम्लेको छैन एकछिन। यता हाम्रो कान्छी बुहारी चाहिँ गुन्द्रुक छाउँदैछ।
कान्छी बुहारी हो।
हस्।
फर्काइदेऊ कि ल बसौँ है त।
ल सबैलाई बोलाऊ अनि त्यो दाइलाई पनि बोलाउनु।
सोल्टीलाई बोलाएको मान्नुहुन्न।
यसो एकछिन एक गाँस खानु।
सोल्टी सोल्टी एकछिन देखा पर्नु चाहिँ हुन्छ अरे आएर। बहिनी ज्वाइँको मन जागिदिनु हुन्छ अरे।
पुग्दैन नि।
ल बसौँ न त।
हाम्रो दाइ किन लजाउनु भएछ अरे?
लजायो कि हो?
नलजाउनुहोस् है, ल बस्नुहोस् है।
बोटीको मालालाई चाहिँ थपेर दिन्छु ल, थालमा दिनेलाई चाहिँ होइन।
थाल त माथिबाट झारेको हो नि त।
बुवा अबेला भयो।
के बस्नुहोस्।
नत्र त आरामले गर्दा हुन्थ्यो।
अब यो केटो थोप्पा हेर्दैछ है, यो थोप्पा।
भान्जा
पक भाइ आइस।
भुन्टे भान्जाको दिएको
ल।
बस्नुहोस् है।
कसलाई भन्थ्यो भनेको यति हाम्रो ग्याङहरू
बाइक
हामी यति हो। अब दाजु चाहिँ ऊ काममा अहिले भर्खरै जानुभयो।
10, 11, 12।
गइसक्यो। ए भात खाएर
दुइटा सोल्टी जानुभएछ, साइला सोल्टी फेरि मोक्लेर बस्यो।
छ नि।
यता बस्नु भाउजू, यता यो पिरा छ, लुकेर नबस्नु।
के गर्दैछ यो?
यता बस्नु अगाडि नै अलिक अप्ठ्यारो हुन्छ।
नक्करे
त्यहाँ दे पनि। ओइ जुन माइलाबाट दे न।
फेरि यो मेरो तम्सी पुरा भएको ऊ पर गएर बस त।
ए झोला त कम्ती भयो मलाई। भाइले पनि मलाई पनि हतारले बिर्सिसकेछु।
हस् ल, ए अर्को पनि रहेछ त नि, डबल डबल।
छोरी उ त्यहाँ पिरामा बस अलग्ग।
अलिकति सर त यहाँ बस्ने रहेछ। ल बस।
भेटिरहँ जस्तो लाग्छ बिर्सिरहँ।
लिनुहोस् न।
माथि पनि खाएको यहाँ पनि।
म त साली यो त कहाँ खाने हौ म?
खानु न
खान्छु, मलाई थोरै थोरै मात्रै भन्छ मलाई।
जे जस्तै भयो भने मिठो भए पनि नमिठो भए पनि मिठो मानेर खाइदिनु।
मिठो मानेर खाइदिनु होला।
म दिन्छु तिमीलाई।
गाउँघरको हाम्रो यो
ल हामी चाहिँ अब थाल्ने है त।
थाले थोप्पा भन्छ क्या दाइ हाम्रोतिर चाहिँ, फेरि थाले थोप्पा भन्छ क्या।
हजुर। ए थाले थुक्पा, म चाहिँ बोटके थुक्पा पकाउँछु।
झुसी थोप्पा, थाले थोप्पा। धेर पो भएछ है। ए छोरीलाई दिएको रे न।
ए आधी घटाउँछु ल।
लु लिउँ न त अब।
ल लिउँ सबैजनाले है, यसो
अहिले खुट्टा दियो।
हात छोडौँ।
मान्छेको अनुहारतिर हेर, ऊ थोप्ला।
ल बहिनी पनि यता बस्नुहोस्, अनि लिनुहोस्, यता बस्नुहोस्।
खै मिलु खै
म उता जानु।
तातो।
दाजुलाई अहिले लगिदिनु, दाजुलाई उतै खाजा लगिदिँदा हुन्थ्यो, खाजा लग्यो? ए के लग्नु भयो? ए
भरे थोप्ला लाग्छ भने भुँडी दुख्छ।
कस्तो भयो त सबैजनालाई मन मिठो भयो भएन?
एकदम मिठो हो।
मिठो भएछ।
चाख्नु भयो है?
रिभ्यू दिनु बाँकी छ है मेरो।
एकदम मिठो लाग्यो मलाई त, खतरा।
भतिजलाई घाँस पुगेन जस्तो छ है भाउजू। गममै हालिदिनु त चुप लाग्छ।
खानु मिठो
ला कता कता झरिसक्यो।
ला तान्दु तान्दु नानी, तिमीले एकछिन खुवाइदेऊ न।
अलिक तातो।
आफूले गर्छ खै उता।
हुन्छ खाने।
अप्ठ्यारो भयो, कसो खुवाउने?
पिरो पिरो भयो कि बा?
पिरो छैन।
नाटक बेसी गर्छ, पिरो खानु सिक्नु पर्यो। चटपटेमा बाह्र कति पिरो खान्छ।
बाहिर बाहिर।
हातले खानु ने भाउजू? हस्, कि चम्ची छ यहाँ, अर्को चम्चीले खानु। काँटाले त थुक्पा त खाइँदैन थियो, काँटाले चाउमिन जस्तो तरिकाले खाँदै हुनुहुँदो रहेछ।
के खाने?
गम गम खाँदै थियो है यहाँनिर बहिनीले। मैले ट्याक्कै यहाँ ल्याएको च्याप्पै दुई तेन्द्रोभन्दा मुखमै लाउनु छोडेर।
जिस्किन्छ।
यता हाम्रो भाइले जस्तो खानुपर्छ, आपाले जस्तो।
ल।
ए हस्, ल ल ल, आमामा खोइ त छिटो खाऊ छिटो।
खाएको है। खाएको है भन्नु।
खाएकै भन्दै।
अलि उता चार दिनुपर्छ त्यसको।
मान्छे चाहिँ कहाँ छ, भाग चाहिँ कहाँ राखेर के?
मान्छे चाहिँ यता जानुपर्छ।
भाउजू मिठो छ? दुईजना भाउजूहरू फेरि मेरो भ्लगमा यति लजाउनुहुन्छ कि यति लजाउनुहुन्छ कि नलजाउनुहोस् है, लाज लाग्छ। कुना बसेर एक्लै।
म अग्लोमा बसेर हेर्दैछु म सबै।
लाज लाग्दा त अघाइन्छ फोन।
मम्मीलाई चाहिँ खानुपर्छ थुक्पा।
मासु लाग्ने।
हजुर
मम्मीलाई चाहिँ खानुपर्छ थुक्पा। खुवाइ।
थुक्पा खुवाइ चाहिँ यसरी हो, गम कि गम, जबसम्म सकिँदैन तबसम्म निकाल्ने नै होइन। थोरै थोरै मात्रै
अलिकति अलिकति मात्र।
यति।
आमाम।
छोरीलाई, छोरी
अलिकति भन्नु।
ल यति।
बुढाबुढीलाई पुग्छ है यसले।
थुक्पा त यहाँ पनि छ नि त, अर्को पनि। भाउजू नानीलाई सब
भाउजूको त्यही थालमै
उसलाई दाजुलाई भाउजू थाहा
यहाँ मागिरहेको छ भाइले।
आहा मिलो।
झुन्ड्यौ। ओ धेर नलगा है।
फेरि गर।
धेर नलगाएर काटिन्छ नि त फेरि।
गाइजहरू भन्नु।
यति
अँ
बसेर।
भाइ कोही नि
भान्जी कता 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 कता?
एकछिन ल।
ओ होइ कता हौ?
ए ओए, त्यहाँ छोड्दै बेला बाटो मिल्नु मिलुलाई मिलु आयो।
कसलाई? ए
ओहो यता पछाडि पनि हेर्नुहोस् है।
ओ यता छ है
हेलो भन्दा त टाफ दियो।
अघाइलाछ क्या एक बट्को खुवाएको।
हात धोएर हातले।
बहिनी, दाइ थोरै थाप्यौँ है।
म त यहीँतिर भयो।
दाइ किन लजाउनु भयो?
होइन, म खाना खाँदैन, खान्छु क्या।
थोप्पा नखाने किन लजाएको आज त सबै ल हामी खायौँ है अब।
ल खाऊ।
ल हजुरहरू, अब हामी पनि यसो लियौँ है त चट्ट बटकोमा।
खाना खा।
आज चाहिँ यसरी अलिक फेरि बटकोमा साँघुरो हुन्छ भने चाहिँ
थालमा खानुहुन्छ नि त, थालमा।
पानी है के भयो?
लगाइसक्नु लगाइदियो, नाग्नुहुन्छ पानी।
हुन्छ हुन्छ हुन्छ।
होइन, अहिले हाललाई चाहिँ तपाईँलाई दिएको क्या, त्यो अड्कायो कि भन्ने कुरो होला।
खाने ल, किन हाँसेको?
खानु। अनि सँगसँगै खानुपर्छ त नि। हामीलाई दिउँ।
हजुरहरू, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? हामीले चाहिँ खाना खाएर पनि अहिले मेलो झरेर पनि म चाहिँ फाँड्दैछु। निस्मा धमाधम माटो हाल्दैछ मकैलाई। आज लास्ट गडा छ यो पनि, मैझार हुँदैछ। अनि छोरी पनि काट्दैछ यहाँ। के गर्नु है, गाउँले छोरी पऱ्यो, अब नगर भन्नु भने पनि गर्ने खोज्छ, त्यही भएर छोडिदिइरहेको छु। अनि हेर्नु न, यी झारै झार, यो चाहिँ सबै काटेर लगेर सुँगुरलाई भैँसीहरूलाई लगाइदिनु पर्ने हुन्छ। यिनीहरू मजाले फाँडेर अनि होस्तो पारेर सफा पारिदिन्छु, निस्माले माटो हाल्छ। त्यही हो हजुरहरू, आजको स्पेसली भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो हाम्रो फ्यामिली भ्लग। अनि जेठा दाइ आउनु भएन, जेठा दाइ चाहिँ कामतिर गइहाल्नु भएछ अलिक ढिलो ढिलो भएर। अनि माइला दाइ चाहिँ झरेर खाएर पनि काममा जानुभयो। त्यही हो, अर्को भिडियोमा तपाईँहरूसँग भेट्छौँ। हामी चाहिँ यो भिडियोमा चाहिँ हामी छुटिराखौँ। बाई बाई सबैलाई, माया छ सम्झना छ है त हजुरहरू। बाई बाई सबैलाई।